मानिसहरूको बारेमा सोच्नै छोडिदेऊ, चाहे ती तिम्रा नजिकका साथी हुन्। आफूमा ध्यान दिउँ, आफूलाई सुधार्नमा लाग। आज हामी तिमीलाई एक कथा सुनाउनेछौँ। त चल सुरु गरौँ। धेरै समय पहिलेको कुरा हो, एक धेरै बुद्धिमान सन्यासी एक जंगलको किनारमा आफ्नो कुटियामा बस्न थाल्छ, जसले पनि समस्या लिएर आएका थिए। उनले बुद्धिमानीसँग त्यो समस्या समाधान गर्थे। एक दिन उनी नजिकको गाउँमा भिक्षाटन गर्न जान्छन्। भिक्षा मागेर फर्कँदा बाटोमा उनलाई एक युवा व्यक्तिलाई भेट्छन्। उसलाई रोक्दै भने, मैले सुनेको छु कि तिमीले कुनै पनि समस्या ठूलो बुद्धिमानी साथ सुल्झाइदिन्छौ, तर मलाई त धेरै विश्वास छैन कि तिमी मेरो यो जटिल समस्या सुल्झाउन सक्नेछौ। तर मसँग तिमीको बुद्धिमानीका धेरै किस्साहरू छन्, त्यसैले म तिम्रोसँग एउटा कुरा जान्न चाहन्छु। हामीलाई कुनै पनि काममा असफलता हुनुको डर किन लाग्छ र हामीले हाम्रो लक्ष्यलाई असफलता बिना कसरी प्राप्त गर्न सक्छौँ? युवा व्यक्तिको यो प्रश्न सुनेर बौद्ध सन्यासी मुस्कुराएर भने, म तिम्रो प्रश्नको उत्तर अवश्य दिनेछु, पछि तिम्रो सबै घबराहट पनि हट्नेछ, तर त्यसअघि तिमीलाई मेरोसँग मेरो कुटियासम्म जानुपर्नेछ। त्यो युवा केटोले त्यो सन्यासीको ज्ञानलाई पर्ख्न चाहन्थ्यो, त्यसैले उसले कुटिया जान तयार भयो। त्यसपछि त्यो बौद्ध सन्यासीले त्यो केटोलाई आफ्नो जंगल नजिकको कुटियामा ल्याए। तर तबसम्म साँझ भइसकेको थियो, त्यसैले उनीहरूले खाना खाएर सुते। अर्को दिन जब उनी उठे, बुद्धिमान सन्यासीले त्यो केटोलाई भने, आओ आज म तिमीलाई जंगलको सैर गराउँछु र दुवै जंगलकोतिर निस्किए। केही समयपछि बुद्धिमान सन्यासीले त्यो केटोले एउटा गुफा देखायो र भन्यो, आओ म तिमीलाई त्यो गुफाको सैर गराउँछु। केटोले भन्यो, हँ आओ, मलाई पनि जंगलको गुफा हेर्न मन थियो। त्यसपछि उनीहरू गुफाको भित्र गए। गुफाको भित्र धेरै अँधेरा थियो, तर केही समयपछि बौद्ध सन्यासी चुपचाप गुफाबाट बाहिर निस्के र गुफाको ढोका बाहिरबाट बन्द गरिदिए। त्यो केटाले गुफाभित्रबाट धेरै आवाज गर्यो, मुनिवर, कहाँ हुनु? तिमी कहाँ गए? मलाई उत्तर किन दिनु हुँदैन? तर धेरै बेरसम्म कुनै उत्तर नपाउँदा ऊ घबरा गयो र गुफाको ढोकातर्फ भाग्यो। जस्तै ऊ गुफाको प्रवेशद्वारमा पुगेको ऊ हैरान भयो, के हो यो? यहाँ त कसैले गुफाको द्वार बाहिरबाट बन्द गरिदिएको छ। अब म बाहिर कसरी निस्कन्छु? ऊ एक्लै त्यो अन्धेरी गुफामा निकै डराएको र परेशान भएको थियो। ऊ सोच्न लाग्यो कि कहीँ ती सन्यासीले उसलाई मार्ने योजना त बनाएको छैन। अब ऊ गुफामा इधर उधर घुम्न थाल्यो, बाहिर निस्कनको लागि बाटो खोज्न। ऊ गुफामा निकै समयसम्म इधर उधर भट्क्यो, तर बाहिर निस्कनको कुनै बाटो भेटेन। अब उसलाई धेरै तिर्खा र भोक पनि लागेको थियो, त्यसैले ऊ शान्त भएर एक ठाउँमा बस्न थाल्यो। त्यति बेला उसलाई एउटा सुरङ्गबाट सूर्यको प्रकाश आउँदै देखियो र त्यो प्रकाश आउने सुरङ्गसम्म पुग्न निकै कठिन थियो, किनभने चारैतिर मात्र अँधेरा थियो र त्यो सुरङ्ग पनि निकै उचाइमा थियो। तर पनि उसले तुरुन्तै उठ्यो र आफ्नो सबै भोक र तृष्णा बिर्सेर त्यो गुफाबाट बाहिर निस्कनमा ध्यान केन्द्रित गर्यो। धेरै मेहनत र प्रयास गरेपछि उसले सूर्यको प्रकाश आउने सुरङ्गसम्म पुग्न सफल भयो र केही परसम्म त्यो सुरङ्गमा माथि चढ्न थाल्यो। त्यति बेला अचानक उसलाई त्यो सन्यासी हात अघि बढाउँदै देखियो। त्यो केटो झटपट सन्यासीको हात समातेर बाहिर निस्कियो गएको र बाहिर निस्कदै उस सन्यासीलाई रागले चिच्याएर भन्यो, मुनिवर, तपाई पागल हुनुहुन्छ। मलाई अँध्यारो गुफामा एक्लै छोडेर आउनुभयो। तपाईलाई थाहा छ म कति डराएको थिएँ र मलाई कति जोरोको प्यास लागेको थियो। त्यो सन्यासीले मुस्कुराउँदै उसलाई पानी दिँदै भने, अब मेरी कुरा ध्यानले सुना, तिमी यस गुफाबाट बाहिर निस्कन सकेका छौ दुई कारणको कारणले। पहिलो कारण किनकि तिमीलाई जोरोको प्यास र भोक लागेको थियो र दोस्रो कारण तिमीलाई त्यहाँ घुटन महसुस भइरहेको थियो किनकि तिमीलाई मित्र र परिवारका मानिससँग बस्नको लागि बानी परेको छ। अब म तिमीलाई दुई मुख्य कारण बताउँछु जसले गर्दा तिमी यो गुफाबाट बाहिर निस्कन सक्छौ। पहिलो कारण, त्यहाँ तिम्रो साथ यो भन्नका लागि कोही थिएन कि यति अँध्यारोमा यति उचाइमा तिमी त्यो सुरुङसम्म कसरी पुग्नेछौ, यो त असम्भव हो।
र दोस्रो कारण, त्यहाँ यो भन्नका लागि पनि कोही थिएन कि आऊ अर्को बाटो हेरौँ, यसबाट सजिलो बाटो भेट्न सकिन्छ र हामी धेरै सजिलै यसलाई फेरि बाहिर जान्छौँ। सफलता प्राप्त गर्नको नियम पनि यस्तै हो। यो त मैले तिमीलाई सफलता कसरी प्राप्त गर्ने भनेर बताएको एउटा छोटो संसार बनाएको छ र वास्तविक संसार यसभन्दा धेरै जटिल हुन्छ। त्यहाँ हामीलाई सल्लाह दिन धेरै फलदायी मान्छेहरू भेटिन्छन् जसले आफूले त केही गर्न सकेनन् तर हामीलाई ज्ञान दिएर भनेका हुन्छन्, यो नगर, यो त धेरै कठिन छ, यो त तिमीबाट हुने छैन, यसभन्दा राम्रो त यो काम गर, यहाँ तिमीलाई पक्कै सफलता मिल्नेछ। यस्तै गरेर उनीहरूले हाम्रो दिमागलाई भुलाउने काम गर्छन् र हामीलाई आफ्नै क्षमतामा शङ्का गर्न लगाउँछन्। सफलता नपाउने एउटा ठूलो कारण भनेको यो हो कि सफलता हासिल गर्नको प्रक्रिया धेरै लामो हुन्छ र यहाँ जब हाम्रो मन घण्टौं घण्टामा परिवर्तन हुन्छ भने लक्ष्य प्राप्तिका लागि महिनौं र वर्षौंको मेहनतमा हाम्रो मन किन परिवर्तन नहोस्? हाम्रो मन त परिवर्तन हुन्छ र हामी त्यो बाटो छोडेर भिन्न भिन्न रूपमा जान थाल्छौं। गौतमबुद्धले प्राय आफ्ना शिष्यलाई भनेका थिए, परेशानीहरू तब मात्र देखिन्छन् जब हाम्रो ध्यान लक्ष्यमा हुँदैन र यो कुरा 100 सही हो। जस्तै एक तीरन्दाजले तीर हान्दा एक आँखा बन्द गरेर अर्को आँखा मात्र लक्ष्यमा केन्द्रित गर्छ, तब मात्र ऊ आफ्नो लक्ष्यमा प्रहार गर्न सक्छ। ठिक यसै गरी हामीलाई सफलताको डर तब लाग्छ जब हाम्रो ध्यान हाम्रो लक्ष्यमा होइन तर बाटोमा आउने कठिनाईहरूमा हुन्छ। त्यसैले तिमी यो गुफाबाट बाहिर निस्किन सकेका हौ किनभने तिमीलाई गुफाको भित्र सुरुङबाट आउने उज्यालो बाहेक अरू केही देखिएको थिएन। यदि गुफामा प्रकाश भएको भए भने तिमी त्यहाँका ठूलो ठूलो गड्डा र कीट मकोडाहरूलाई देखेर डराउँथ्यौ र त्यहीँ भट्किरहन्थ्यौ। त्यसैले आफ्नो सारा ध्यान केवल आफ्नो लक्ष्यमा केन्द्रित राख्नुपर्छ र वरपर के भइरहेको छ, मानिसहरूले के भनिरहेका छन्, त्यो कुरामा ध्यान दिनु हुँदैन। तिम्रा साथी र नातेदारहरू के गर्दै हुनुहुन्छ, उनीहरूलाई सफलता मिल्यो कि छैन, यो सबै हेर्न बन्द गर्नुहोस् र केवल आफ्नो काममा ध्यान दिनुहोस्। त्यसपछि हेर्नुहोस्, जब तपाईको समय आउनेछ तब मानिसहरू उठेर तपाईका लागि तालिया बजाउनेछन्। यो भनिसकेपछि त्यो बुद्धिमान सन्यासी मौन भए। त्यो युवा केटाले भन्यो, मुनिवर, तपाईले त आज मेरो आँखा खोलेको छ। तपाईले भन्नुभएको हरेक कुरामा मलाई बुद्धिमानी देखियो। तपाई साँच्चै धेरै बुद्धिमान हुनुहुन्छ। त्यसैले सबैले तपाईलाई बुद्धिमानीको लोहा मान्छन्। म तपाईलाई वचन दिन्छु कि आजदेखि म मेरो मनलाई कहिल्यै असफलताको डरले सताउने छैन। म मेरो पुरा ध्यान मात्र मेरो काममा दिनेछु, काममा लाग्नेछु र चाँडै सफल व्यक्तिका रूपमा देखाउनेछु भनेर त्यो केटाले बुद्धिमान सन्यासीलाई धन्यवाद दियो र आफ्नो गाउँतर्फ फर्कियो। त अब साथीहरू, यसपछि अझ राम्रो कथा सुरु गरौँ। पुरानो समयमा एक नगरमा सबल नामको एउटा केटा आफ्नो जीवनबाट धेरै निराश थियो। उसको निराशाको कारण यो थियो कि उसले अहिलेसम्म केही पनि गरेन। उसका आमा बाबाले उसलाई तानेर भन्थे, तिम्रा सबै साथीहरू केही न केही गर्दैछन्, तर त भने अझै घरमै बसेको छस्। साथीहरू बीचमा पनि प्राय उसको मजाक बनिन्थ्यो। जहाँ जान्छ त्यहाँ मानिसहरूले उसलाई सोध्थे कि के गर्दैछस् त? उसलाई यो भन्नमा ठूलो लाज लाग्छ कि अहिले ऊ केही पनि गर्दै छैन। चाँडै चाँडै उसले नातागोताका घर जान र मानिसहरूसँग भेटघाट गर्न कम गर्यो। ऊ प्राय आफ्नो घरमै बसिरहेको हुन्छ। ऊ एक्लैमा रोएको, भगवानलाई गाली गरेको र आफ्नो भाग्यलाई दोष दिएको छ। अब उसलाई आफ्नो जीवन बोझ जस्तो लाग्न थालेको छ। कहिलेकाहीँ ऊ सोच्दछ कि जब ऊ केही गर्नको लागि योग्य छैन भने फेरि ऊ जिउँदा के फाइदा, उसलाई त मर्नुपर्छ। एक दिन ऊ आफ्नो नगरको एक सडकबाट गुडिरहेको थियो, तब उसले देख्यो कि एक गुरु दुःखको विषयमा प्रवचन दिइरहेका छन्। ऊ त्यो पनि त्यही भिडमा पछाडि बसेर गुरुका प्रवचन सुन्न थाल्यो। गुरु भन्छन्, दुःख त एक गुरु जस्तै हो जसले हामीलाई जीवनको साँचो रूप देखाउँछ र सही तरिका सिकाउँछ। तिमी आफ्नो दुःखलाई गुरु मानेर जीवन पनि सिक्न सक्छौ या त त्यसमा डुबेर बस्न र रोई पनि सक्छौ। सबलले गुरुका यी सबै कुरा ध्यान दिएर सुनिरहेको थियो, तर उसलाई यो कुरा ठिक लागेन। उसले उठेर भन्यो, दुःखले त कुनै कुरा सिकाउँदैन, केवल पीडा मात्र दिन्छ। दुःखको पीडा अनन्त हुन्छ, त्यसपछि त केही पनि हुँदैन जस्तो लाग्छ। वाला के कुरा त केही पनि पाइँदैन, मृत्यु पनि उसलाई सानो लाग्न थाल्छ। गुरुले भने, आखिर तिमीलाई के कस्तो दुःख छ? सबलले आफ्नो सारा दुःख गुरुको अगाडि सुनायो र सोध्यो, के तपाईसँग मेरो यस दुःखको कुनै समाधान छ? गुरु मुस्कुराएर भने, जस दिन तिम्रो साँचो दुःख आउँछ त्यही दिन मलाई फर्केर आउनु, म तिम्रो दुःखको समाधान पक्कै गर्नेछु। यो भनेर गुरु त्यहाँबाट गए। सबलले सोच्यो, के मेरो दुःख साँचो होइन? जस दुःखबाट म गुज्रिरहेको छु त्यो झुटो हो? कुनै पनि मेरो दुःखलाई बुझ्न सक्दैन। जब आमा बाबाले पनि बुझ्न सकेनन् भने गुरु के कसैले दुःखले पिरोलिएर सबले एउटा निर्णय लियो कि अब उसले केही गरेर देखाउनेछ। उसले एउटा सानो व्यापार सुरु गर्यो, तर त्यसमा उसलाई सफलता मिल्न सकेन। तर उसका घरका मान्छे खुसी थिए कि उसले केही त प्रयास गरिरहेको छ। उसले आफ्नो व्यापारमा कडा मेहनत गरिरह्यो र धीरे धीरे उसलाई सफलता पनि मिल्न थाल्यो। पछि उसले गति लियो र मात्र 3 वर्षको भित्रमा ऊ एक ठूलो व्यापारी बन्यो। अब सबलको वरिपरि धेरैजना थिए जो उसको चासो राख्थे, उसलाई मन पराउँथे र उसका कामको प्रशंसा गर्थे। अब उसका घरका मान्छे पनि उसको प्रशंसा गर्न थाले। करतै नभए थक्नु थियो। दिन प्रतिदिन उसका साथीहरूको संख्या बढ्दै गइरहेको थियो। अहिले ऊ आफ्नो जीवनबाट धेरै खुसी थियो। उसका केही साथीहरूले उनलाई सुझाव दिए कि जब तिमी ठूलो व्यापारी भएर यति खुसी हौ भने सोच कि यदि तिमी यस नगरको, यस राज्यको सबैभन्दा ठूलो व्यापारी बन्यौ भने तिम्रोसँग कति सुख हुनेछ। कति मानिसहरूले तिमीसँग जोडिन चाहन्छन्, तिम्रो नाम कति फैलिन्छ, स्वयं राजा पनि तिमीसँग मित्रता गर्न चाहन्छन् र आवश्यकता पर्दा तिमीसँग पैसा पनि उधार लिन्छन्। साथीहरूको यो कुरा सबलको मनमा गहिरो रूपमा बसेको थियो। अब उसले अझ धेरै धन कमाउने प्रयास गर्न थाल्यो। तर उसलाई यो सबै चाँडै चाहिएको थियो। उसले यो सबै कुरा पाउनमा धेरै समय नबर्बाद गर्न चाहन्थ्यो। त्यसैले उसले केही उचित नभएका काम गर्न थाल्यो। उसले धेरै मात्रामा आफ्ना साथीहरूबाट पैसा उधार लिइरहेको थियो। धेरै मुनाफा कमाउने लालचमा उसले आफ्नो सामानमा मिलावट गर्न थाल्यो। उसले अरू व्यापारीहरू विरुद्ध षड्यन्त्र पनि बनायो। उनीहरूलाई डरायो, धम्कायो। जसरी उसका साथीहरू उसलाई भन्थे, उसले त्यस्तै गर्ने गयो। यद्यपि उसले यी तरिकाबाट धेरै पैसा कमाइरहेको थियो, तर अब उसको जीवनमा सुकुन मात्र बाँकी थियो। उसको मनको शान्ति हराएको थियो, रातिहरूको निद्रा पनि हराएको थियो। निन्द आउन सक्दैन, ऊ सधैँ कुनै न कुनै चिताउँदै हुन्थ्यो। सुख सदनका सबै चिजहरू हुँदा पनि उसलाई कुनै चिजमा सन्तोष मिल्दैन थियो। एक दिन सबल आफ्नो गाडीमा चढेर कहीँ जाँदै थियो। त्यही बीचमा उसलाई गुरुको आश्रम देखियो। ऊ रोकियो र गुरुको सामु गई भने, गुरुदेव, तपाईले भन्नुभएको थियो कि जब तपाईको जीवनमा साँचो दुःख आउँछ तब मेरो ठाउँमा आउनुहोस्। अब म धेरै दुखी छु, मेरो रातको निन्द हरायो छ, मलाई कहीँ पनि सुकुन मिल्दैन। यसरी सबले आफ्नो सबै समस्या गुरुलाई सुनायो। गुरुले भने, जब तिमी मसँग पहिलो पटक भेट्न आएको थियौ तब तिमी कुनै दुःखमा थियौ भने तिमीले त्यो दुःखबाट के सिक्यौ? सबलले भन्यो, मैले सिकेको छु कि मात्र सोचेर र चिन्ता गरेर केही हुँदैन। आफ्नो सोचलाई साँचो बनाउनका लागि कर्म गर्नुपर्छ र मात्र कर्म गरेर पनि पुग्दैन। आफ्ना कर्मलाई अन्तिम चरणमा पुर्याउनु पनि आवश्यक छ, चाहे बाटोमा कति नै कठिनाइहरू आइपुगे। मन कति नै निराश भए पनि यो सोचेर अघि बढ्नुपर्छ कि म जे गरिरहेको छु त्यसमा म सफल हुनेछु। मानिसहरू केवल सफल व्यक्तिलाई सम्मान दिन्छन्, चाहे अरू कति नै राम्रो किन नहोस्। उसले भनेको कुरा सुनेपछि गुरु मुस्कुराएर भने, यो असली दुःख होइन। जब तिम्रो जीवनमा असली दुःख आउँछ तब मेरोमा आऊ, म त्यसको समाधान पक्का गर्नेछु। सबलले जाँदाको बेलामा गुरुलाई सुनका सिक्काहरूले भरिएको एउटा घडा उपहार दियो। घडालाई देखेर गुरुले भने, यो मेरो कुनै कामको छैन, यसलाई त्यहाँ ती पेडको मुनि गड्डा खनी दफना गर। सबले गुरुको भनाइ अनुसार घडालाई पेडको मुनि दफना गर्यो र त्यहाँबाट जान्छ।
केही दिनसम्म व्यापार राम्रो चलिरहेको थियो, तर गलत व्यापारको कारणले बिस्तारै घाटा हुन थाल्यो। उसको सबै धन सम्पत्ति चाँडै चाँडै समाप्त हुन थाल्यो र एक दिन यस्तो आयो जब उसलाई केही पनि बाँकी रहेन र ऊ कर्जा लिएर भरिएको थियो। तर ऊ निश्चिन्त थियो किनकि उसले सबै कर्जा आफ्ना साथीहरूबाट मात्र लिएको थियो। ऊ सोच्दथ्यो कि उसका साथीहरू खराब समयमा उसका साथ दिनेछन्, तर त्यस्तो केही पनि भएन। खराब समय आउँदै गर्दा साथीहरूले सबैभन्दा पहिले आफ्नो कर्जा फिर्ता माग्न थाल्नुभयो र कर्जा फिर्ता नगरेको खण्डमा जानले मार्ने धम्की पनि दिए। उसका शुभचिन्तक र उसलाई माया गर्ने सबै उसबाट टाढा भए। ऊ साथीहरू जसले सँगै रमाइलो गर्दथे, परिवारले उसलाई उसका गल्ती र कमीहरू गिनाउन थाले। उसका सबै सम्पत्ति निलाम भएको थियो र उसकासँग केही पनि बाँकी रहेन। उसले आफ्ना बुबासँग सहयोग मागे, तर बुबाले भने, मेरो त केवल यो थोरै सम्पत्ति छ, यदि म यो पनि तिमीलाई दिन्छु भने तिम्री आमालाई कहाँ राख्ने? यो सम्पत्ति हाम्रो अन्तिम सहारा हो। सबलको भित्र धेरै गहिरो दुःख थियो। उसको चारैतिर त्यस्तो कोही थिएन जो उसकै दुःख बुझ्न सक्छ, उसलाई सम्हाल्न सक्छ। मानिसहरूबाट पाएको धोका र विश्वासघातका कारण उसले भित्रै भाँचिएको महसुस गर्यो। उसलाई लाग्न थाल्यो, अब जिन्दगीको के अर्थ? अब त मृत्यु मात्र एकमात्र विकल्प हो। सहारा त त्यो आत्महत्या गर्न पहाडतिर जाँदै थियो कि त्यही बेला उसलाई सम्झना आयो, गुरुले भनेको थिए, जब तिम्रो जीवनमा असली दुःख आउनेछ तब मेरो पास आउनु। सबल गुरुको पास गयो र आफ्नो सबै दुःख सुनायो। आँखा भरिएका आँसुका साथ उसले भन्यो, मेरो यस दुःखको समाधान गर्नुहोस् गुरुदेव। गुरुले भने, जब तिम्रो जीवनमा असली दुःख आउनेछ तब मेरो पास आउनु, म त्यो समाधान पक्कै गर्नेछु। सबलले भन्यो, अहिले जो मेरो जीवनमा भइरहेको छ त्यो त दुःख होइन, आखिर असली दुःख के हुन्छ? गुरुदेवले भने, सबभन्दा पहिला तिमीले यो भन्नुपर्छ कि तिमीले आफ्नो यस दुःखबाट के सिक्यौ? सबलले भने, मैले सिकेँ कि जसले हाम्रो सफलता र तरक्कीको कारणले हाम्रो जीवनमा आएका छन् ती हामीलाई धोका दिन सक्छन्, किनकि उनीहरू नराम्रो समयमा हाम्रो साथमा हुने छैनन्। उनीहरू त केवल राम्रो समयमा हाम्रो फाइदा उठाउनेछन् र नराम्रो समयमा हामीलाई छोडेर जानेछन्। विश्वास त केवल ती मानिसहरूमा गर्नुपर्छ जसले हाम्रो नराम्रो समयमा, असफलताको समयमा पनि हाम्रो साथ दिन्छन्। तर यस्ता मानिसहरू धेरै कम हुन्छन्। तर जससँग यस्ता मानिसहरू छन् तिनीहरूले तिनको कदर गर्नुपर्छ, अपमान गर्न हुँदैन। मैले यो पनि सिकेँ कि कहिल्यै कसैको विरुद्ध षड्यन्त्र गर्नु हुँदैन, इमान्दारी र धैर्यका साथ आफ्नो काम गर्नुपर्छ र कहिल्यै लोभ गर्नु हुँदैन। सबै दुःख र अनुभव सुनाएपछि सबल आँखा भरिएका साथ गुरुको अगाडि बस्यो। केही समयपछि गुरु उठेर त्यो रुखको मुनतिर गड्डा खोतलेर सुनको सिक्काहरूले भरिएको घडा निकाल्नुभयो र सबललाई दिनुभयो। गुरुले भने, जब तिम्रो जीवनमा साँचो दुःख आउँछ तब मेरो पास आऊ। सबले गुरुलाई धन्यवाद दियो र प्रणाम गरेर त्यहाँबाट गयो। उसले त्यो घडाबाट सानो व्यापार सुरु गर्यो र सानो व्यापारी बनेर पनि खुसी थियो। उसले पूर्ण लगन र इमान्दारीका साथ काम गर्यो। व्यापार गर्दा गर्दा ऊ आफ्नो सहरको ठूलो व्यापारी बनिसक्यो। उसको जीवन खुसी र सुविधाले भरिएको थियो। तर कुनै पनि मानिस कति राम्रो भए पनि, कति राम्रो काम गरे पनि, दान गरे पनि दुःख त आउँछ नै। सबलको जीवनमा पनि दुःख आयो। उसका आमा बाबु एउटै दिनमा बित्न गए। सबलले आफ्ना आमा बाबुसँग धेरै माया गर्थ्यो, त्यसैले उनलाई उनका आमा बाबुको मृत्युले गहिरो चोट पुर्यायो। ऊ उनीहरूको पार्थिव शरीरलाई शमशानमा लग्यो, जहाँ उनको अन्तिम क्रिया गरियो। त्यहाँ उनले आफ्ना आमा बाबुको शरीरलाई जलिरहेको देखेको उसको देख्दा मन बेचैन भयो। भित्र धेरै प्रश्न उठ्न थाले। घर फर्कँदा उसले आफ्ना आमा बाबुको घर र सम्पत्ति देख्यो, जसको लागि उसका बुबा सधैँ लड्थे। आज त त्यो लावारिस परेको छ। उसलाई हेरचाह गर्ने र त्यसका लागि लड्ने यो संसारबाट बुबा पनि जानिसकेका छन्। बुबाले जे कमाए, जे बनाएका सबै यही रहिगयो।
एक दिन अघि त उसले आफ्नो सम्पत्तिको लागि कसैसँग लड्न पनि सक्थे, तर आज बुबा खुद यस संसारबाट अलबिदा भइसकेका छन्। उसका मनमा यस्तै थुप्रै विचारहरूको चक्रवात चलिरहेको थियो। भित्रबाट उसलाई एक्लोपन र डर महसुस भइरहेको थियो। उसलाई केही खालीपन जस्तो महसुस भइरहेको थियो। उसलाई लागिरहेको थियो कि केही त छ जसलाई उसले बुझ्न सकिरहेको छैन। त्यसैले ऊ गुरुको पास गयो। उसलाई देखेर गुरुले भने, के जीवनमा कुनै दुःख छ? सबलले भने, जीवनमा कुनै दुःख छैन गुरुजी, सबै सुख छ, सबै ठिक चलिरहेको छ। तर आज मेरो आमा बाबुको मृत्यु भएको छ। यस घटनाले मेरो मन धेरै दुखी र बेचैन बनाएको छ। गुरुले भने, यसमा दुखी हुने के कुरा हो र? एक दिन त सबैको प्रियजनहरूलाई मर्नुपर्छ। सधैँ जीवित त कोही पनि रहेनन् र न त कोही रहनेछन्। भने एक दिन त तिमीलाई पनि मर्नै पर्छ। हुन सक्छ कि भोलि नै मरेर जान्छौ या आजै भी मर्न सक्छौ। सबलले भने, तपाई के भन्नुहुन्छ गुरुदेव, म पनि मर्छु, तर म त अहिले जवान छु। गुरुले भने, यस भ्रममा त सबै जिइरहेका छन् कि मृत्यु त अरूलाई आउँछ, बुढा आमालाई आउँछ, तर बुढाबुढीको अगाडि त जवानहरू मर्छन्, बच्चाहरू मर्छन्। मृत्युको कुनै उमेरसँग कुनै सम्बन्ध छैन, यो त सबैलाई आफ्नो शिकार बनाउँछ। गुरुका यी कुरा सबलको मनमा गहिरो प्रभाव पार्यो र ऊ चुपचाप त्यहाँबाट जान गयो। तर उसको मन अझै बेचैन थियो। उसले केही खालीपन महसुस गरिरहेको थियो र सम्पूर्ण दिन आफ्नै बारेमा सोचिरहन्थ्यो। ऊ त्यो को हो जसले यो संसारमा के को लागि आएको छ? के चीजहरू मात्र प्रयोग गरेर र मर्नु नै जीवनको लक्ष्य हो? यस्ता धेरै प्रश्नहरू उसको मनमा निरन्तर उठिरहेका थिए, तर उसलाई कुनै पनि प्रश्नको उत्तर पाउन सकिरहेको थिएन र उहाँको दुःख दिन प्रतिदिन बढ्दै गइरहेको थियो। त्यसैले केही दिनपछि ऊ फेरि गुरुको पास पुग्यो र भन्यो, गुरुदेव, म धेरै दुखी छु किनभने म यो थाहा पाउन सकिरहेको छैन कि म को हुँ र यस संसारमा किन आएको छु। यो सुनेर गुरु मुस्कुराएर बोले, आज पहिलो पटक तिमीको जीवनमा साँचो दुःख पैदा भएको छ। वास्तवमा यही हो जसलाई दुःख भनिन्छ। हामीलाई थाहा छैन कि हामी को हौं, किन आए हौं, के गर्नु छ र कसरी गर्नु छ। सबलले भने, गुरुदेव, मेरो यस दुःखको समाधान गर्नुहोस्। गुरुले भने, हामी सबै मानिस जीवनभर के इकट्ठा गर्दै जान्छौँ? सबलले भने, सबै मानिस जीवनभर धन, सम्पत्ति, मान, सम्मान, परिवार, साथी, पद, प्रतिष्ठा आदि इकट्ठा गर्दै जान्छन्। गुरुले भने, के यी सबै इकट्ठा गरिएका सामानहरू मध्ये कुनै पनि कुरा हामीले साथमा लैजान सक्छौँ? सबलले भने, हैन गुरुदेव, यिनीहरूमा कुनै पनि कुरा साथमा जान्दैन। मेरो आमाबाबुसँग पनि केही पनि गएको छैन, सबै त यहीँ छोडेर गएको छ। घर, परिवार, सम्पत्ति सबै केही पनि छैन। गुरुले भने, अब मेरो कुरा ध्यानले सुन्नुहोस्। यो संसारमा हामीले जुन कुरा इकट्ठा गर्नुपर्छ त्यो त हामी कहिल्यै इकट्ठा गर्न सक्दैनौँ। चीजहरू हाम्रो सामुन्ने नै हुन्छन्, तर हामीले तिनलाई हेर्ने प्रयास पनि गर्दैनौँ। यस संसारमा हामीले जुन कुरा इकट्ठा गर्नुपर्छ त्यो त हामी आफै हौँ। चीजहरू हाम्रो सामुन्ने नै हुन्छन्, तर हामीले तिनलाई हेर्ने प्रयास पनि गर्दैनौँ। यस संसारमा हामीले जुन कुरा इकट्ठा गर्नुपर्छ त्यो त हामी आफै हौँ। हामीलाई आफैलाई इकट्ठा गर्नुपर्छ ताकि जब मृत्यु आउँछ हामी एक हुन सकौँ र आफूलाई चिन्न सकौँ। हामी भित्रबाट बटेको छौँ, प्रेममा, नफरतमा, क्रोधमा, जलनमा, क्रूरतामा, धनमा, सम्पत्तिमा, पदमा, प्रतिष्ठामा, मानमा, पहिचानमा, धर्ममा, जातिमा, यस्ता सयौं हजारौं कुराहरूमा हामी इच्छामा बटेका छौँ, टुक्रा टुक्रामा जीवन बाँचिरहेका छौँ। यस बन्टवारेका कारण हाम्रो चेतना कहिले एउटै हुन सक्दैन। हाम्रो चेतना शक्ति बिखरिसकेको छ। त्यसैले हामीसँग यति पनि समय छैन, यति पनि ऊर्जा छैन कि हामी आफ्नो भित्र फर्केर हेर्न सकौँ। वास्तवमा जसलाई मानिसहरूले धनको कमी, सुविधाको कमी, मान सम्मानको कमी भनेर दुःख मान्छन् र जीवनभर त्यसलाई दुःख दुःख भनेर रोइरहन्छन् र समाधान खोज्न प्रयास गर्दछन्, तिनीहरूलाई त्यो दुःखको समाधान कहिल्यै मिल्ने छैन। किनकि जसलाई मानिसहरूले दुःख भनेर सोच्छन् त्यो असली दुःख होइन, यो त केवल मान्छेको चाहना हो, यो उसको इच्छा हो जसको पूर्ति कहिल्यै हुन सक्दैन।
यसैले यहाँ व्यक्तिलाई यस्ता दुःखहरूको कहिल्यै समाधान भेटिएन। यदि तिम्रो दुःखहरूको परम समाधान चाहिन्छ भने सबैभन्दा पहिले आफैलाई सङ्कलित गर। आफ्नो ऊर्जा यस संसारबाट फिर्ता तान र एकत्रित गर। आफूसँग ध्यान दे, आफूपर ध्यान लगाऊ, मृत्यु अघि नै आफैलाई चिन्नु। यत्रा बिखरिएका भएर नहिँड। सबलले भने, त भनेको त गुरुजी, हामीले यो संसार छोड्नुपर्छ र आफ्ना सबै इच्छाहरू मर्नुपर्छ। कसैलाई प्रेम गर्नु हुँदैन, धन सम्पत्ति इकट्ठा गर्नु हुँदैन। गुरु भन्नुहुन्छ, मान सम्मानको आशा त्याग्नुपर्छ। एक बिखरिएका मान्छे भित्रबाट कामनाहरू, इच्छाहरू र वासना यस्तै निस्कन्छन् जस्तै पहाडबाट कुनै ढुङ्गा खस्न जान्छ। पहाडले त्यसलाई नियन्त्रण गर्न सक्दैन, केवल हेर्न, पिरोलिन र केही नहुनु बाहेक। यस्तै बिखरिएका मान्छेको इच्छाहरू अनियन्त्रित र दुःखदायी हुन्छन्। उसको अनियन्त्रित मन सधैँ इच्छाहरू र कल्पनाहरू गर्छ र दुखी रहन्छ। तर जब व्यक्ति एकत्रित हुन्छ तब उसले जे गर्छ सब उसका नियन्त्रणमा हुन्छ। तब इच्छाहरू पनि उसकै हुन्छन्। इच्छा गरेर सबैले भने, गुरुदेव, तपाईले मेरो साँचो दुःखको समाधान गर्नुभयो। तपाईलाई धेरै धेरै धन्यवाद। आजदेखि म आफूलाई सङ्कलन गर्ने प्रयास गर्नेछु। गुरुले भने, तिम्रो शरीरमा धेरै ऊर्जा छ, धेरै शक्ति छ, तर यो बेकारका कामहरूमा भट्किरहेको छ, पृथ्वीका चीजहरूमा फसिरहेको छ। यो त्यसरी नै छ जस्तै कुनै अत्यन्त शक्तिशाली मेसिनलाई एउटा बच्चाको हातमा दिइएको छ र त्यो बच्चा बिना सोचविचार, कुनै नियन्त्रण र जानकारी बिना यसको शक्ति जहाँ पनि बर्बाद गरिरहेको छ। त्यसैले आफ्नो चेतनाको शक्तिमा ध्यान दिनु र यसलाई सङ्कलन गर्नुहोस्। उसले आफ्ना प्रश्नहरूको उत्तर पाइसकेपछि गुरुलाई धन्यवाद दियो र चुपचाप त्यहाँबाट हिँड्यो। साथीहरू, म आशा गर्छु कि यो कहानी सुनेर तपाईको जीवनमा राम्रो परिवर्तन आएको हुनेछ। यो भिडियोबाट तपाईलाई के सिक्नलाई पाएको छ कृपया टिप्पणी गरेर बताउनुहोस् र यो कहानीलाई आफ्नो परिवार, साथीहरू वा नजिकका मानिससँग सेयर गरेर उनलाई पनि यो ज्ञानमा परिचित गराउनुहोस्। बाँकी यदि यो भिडियो तपाईलाई मन परेको छ भने लाइक गर्न नबिर्सनुहोस् र यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। तपाईको हरेक दिन शुभ होस् र तपाईको जीवन खुसीले भरिएको रहोस्। धन्यवाद। नमो बुद्धाय।